को शपथ लिने चरणसम्म आउँदा हामी हरेक स्टेपमा हामी पहिलो हुँदै आएका छौँ। र मैले के पनि भन्दै आएको छु भने यो पहिलोलाई निरन्तरता दिँदै यो प्रदेशलाई पनि पहिलो प्रदेशको रूपमा स्थापित गर्नु जरुरी छ। त्यो भनिरहँदा अहिले रेशमी सरले धेरै कुरा भन्नुभयो। म अहिले मुख्यमन्त्री छु, उहाँ भए र उहाँसँगै नै भने 18-20 वर्षदेखि हामी सहयात्रा गर्दै आएका छौँ र विभिन्न ठाउँमा सँगै काम गरेका छौँ। र त्यसैले म एकदम चाहिँ नि अब ठुलो भएँ, उहाँ चाहिँ नि केही पनि होइन भन्ने अथवा मैले निर्देशन गर्ने भन्दा पनि तपाईँहरूसँग म पहिले अनुरोध गर्छु। त्यो अनुरोधलाई स्वीकारिएन भने अनि बल्ल निर्देशनका कुरा आउँछ, दोस्रो चरणमा मात्रै आउँछ भन्ने मलाई लाग्छ। आज म यहाँहरूलाई अनुरोध गर्ने हो, त्यो के भने म 20 वर्ष 10 वर्ष नगरपालिकामा, 15 वर्ष नगरपालिकासम्म अघि विभिन्न ठाउँमा विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि नेतृत्वदायी भूमिकामा रहेर काम गरेको हुँ। र मलाई जसले चिन्छ, खास गरेर विदेशीहरूले मलाई के भन्छ भने he is the man of the action, Mister Paudel is man of the action. म धेरै कुरा गर्न म जान्दिनँ, ठुला ठुला कुरा गर्ने काम नगर्ने प्रवृत्ति मसँग छैन। मैले जे भन्छु सकेको कुरालाई गर्ने भन्ने, नसकेको कुरालाई गर्न सक्दैन भन्ने मेरो एकदम भित्रदेखिको कुरा हो। त्यो म झुठो कुरा आश्वासन दिँदैन, गर्न नसक्ने कुरा नगर्ने एउटा मेरो बानी। र त्यसैले हामी जे भन्छौँ त्यो गर्छौँ। अनि अर्को के छ भने अनप्रोडक्टिभ काम गरेर समय खेर फाल्नु हुँदैन भन्ने मेरो मान्यता हो। हामी अनावश्यक रूपमा समय खेर फाल्छौँ, त्यो समय खेर फालेर हाम्रा अनुत्पादक काममा चाहिँ नि हाम्रो समय खर्च नगरौँ भन्ने मेरो भनाइ हुन्छ। र अर्को कुरा रिजल्ट, हामी जे काम गर्छौँ नि तपाईँ रिजल्ट नआउने काम गर्न कुनै अर्थ छैन। गर्यो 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 22 घन्टा काम गऱ्यो भने के गर्यो त? 22 घन्टा काम गर्दा के गर्यो? केही पनि गरेको छैन। यो गरेर त भन्न सक्नु पऱ्यो नि। हो, परिणाममुखी काम मेरो अर्को नारा हो। परिणाममुखी काम मात्रै गरौँ, परिणाम नआउने काम नगरौँ, होइन? उत्पादनमुखी काम गरौँ, जसले कुनै उत्पादन दिँदैन, जसले अनप्रोडक्टिभ छ त्यसमा लगानी खेर जान्छ, त्यो खेर जाने लगानीमा लगानी पनि नगरौँ भन्ने मान्यतालाई मैले स्थापित गरेको हो। र मैले मोडलका रूपमा काम गर्ने कुरामा किन हेटौँडा नगरपालिका हो, किन आज डोरमणि पौडेल यो ठाउँमा ल्याउने यो हेटौँडा हो, होइन? हेटौँडामा त्यति बेला गरेका कामले धेरै इन्डिकेटरहरूमध्ये एउटा इन्डिकेटर हो। तपाईँहरूले शहीद स्मारक देख्नु भएको छ र मलाई यहाँ ल्याउने त्यो शहीद स्मारक पनि हो, होइन? त्यो धेरै इन्डिकेटरमध्ये त्यो एउटा इन्डिकेटर बलियो इन्डिकेटर हो। त्यो पनि एउटा दुनियाँका अगाडि देखिने, राज्यले स्रोत नलिकन राज्यको राजनीतिक रूपमा है, फेरि राजनीतिक रूपबाट कुनै पनि स्रोत नलिकन केवल मेरो समन्वय, त्यहाँका साथीहरूको माया दया, होइन, थोरै थोरै स्रोतबाट त्यो निर्माण भएको छ, जुन अहिले तपाईँ देख्नुहुन्छ झन्डै अरबौँ रुपियाँ पनि भन्न सकिन्छ यदि नेपाल सरकारले काम गर्ने हो भने। भनेपछि त्यो चरण जुन लेभलमा मैले काम गर्छु त्यो काम अत्यन्तै मतलब पारदर्शी पनि हुन्छ। 5 लाख ल्याउँदाखेरि हामी 15 लाखको काम गरेर देखाउँछौँ, त्यसैले दिने मान्छेलाई अर्को वर्ष थपेर दिन मन लाग्छ, त्यो खालको भूमिका मेरो रह्यो। त्यसैले मैले यहाँलाई अनुरोध गर्न खोजेको कुरा के भने म एक्लैले केही पनि गर्दैन, यो बन्न पर्छ, होइन? 3 नम्बर प्रदेशलाई हामी उत्कृष्ट प्रदेश बनाउँछौँ, नमुना लायक प्रदेश बनाउँछौँ, हामी धेरै कुरा भन्छौँ, तर बनाउने भनेको के भने हामी सबैको सहयोगबाट मात्र हुने हो। यदि सबैको सहयोग नहुने हो भने मैले जतिसुकै फुर्ती लाए पनि काम हुन सक्दैन। अब एउटा पाटो चाहिँ के भन्छ, मैले लामो समयदेखि स्थानीय मतलब प्रशासनसँग पनि काम गरिरहेको हुनाले म बिल्कुल अनभिज्ञ, कुनै पनि कुरामा म चाहिँ नि जान्दिनँ। म कोरा पोलिटिकल मान्छे मात्रै होइन, कोरा पोलिटिसियन होइन, मसँग प्रशासनिक ज्ञान पनि धेरथोर मसँग छ, किनभने म पहिले प्रशासनिक क्षेत्रमा पनि काम पनि गरेको हुँ र अहिलेको मन्त्रालयहरूसँग पनि धेरै लामो समयसम्म सम्बन्ध भएको हुनाले त्यो पाटोमा पनि मेरो थोरै अनुभव छ। र मैले यहाँहरूलाई हरेक क्षेत्रमा अब मलाई चिन्ता के लाग्यो भने मैले केही साथीहरूलाई मलाई सहयोग गर्नुहोस् भन्दाखेरि हामी प्रदेशमा बस्दैनौँ भन्ने जवाब दिनु होइन। प्रदेशमा बस्न गाह्रो छ सर, तपाईँसँग काम गर्न त असाध्यै रहर छ, असाध्यै रहर छ, तर प्रदेशमा चाहिँ नि हामीलाई नबोलाउनुहोस् भन्ने केही केही सहसचिव साथीहरूलाई मैले कुरा गरेको थिएँ, मेरो परिचय भएको है। जे होस्, हामी जहाँ बस्छौँ हामी सबैले इमान्दारीका साथ काम गऱ्यौँ भने स्वतः सफल हुन्छ, त्यसमा कुनै दुविधा नै छैन। हामीले आफ्नो दायित्वलाई पूर्ण रूपमा निर्वाह गर्ने कि नगर्ने कुरा त्यति हो।
मैले मेरो दायित्व निर्वाह गर्नुपर्छ भने हजुर जो जहाँ हुनुहुन्छ त्यो ठाउँमा बस्नेले आफ्नो दायित्व निर्वाह गर्ने हो भने हामीले सोचे अनुसारको विकास र निर्माणका काम पनि गर्न सक्छौँ। अब के छ भने यो 13वटा जिल्ला र यस्तो जिल्ला छ जुन सातवटै प्रदेशमध्ये सबभन्दा शक्तिशाली छ, सबभन्दा सबल छ, सक्षम छ, स्रोत र साधन र सबभन्दा बलियो छ। अब यो भएको स्रोत र साधनलाई अधिकतम मात्रामा परिचालन गर्नु सकियो मात्र भने पनि हामी ड्रास्टिक चेन्ज गर्न सक्छौँ। 16 देखि 20 अरब रुपियाँको माछा मासु यहाँ निर्यात हुन्छ, होइन? अनि हामी खाद्यान्न बाहिरबाट ल्याउँछौँ, फलफुल बाहिरबाट ल्याउँछौँ, यो लगाएको फुल जम्मै बाहिरको फुल होला, यो इन्डियाबाट फुल आउँछ। यस्ता सम्भावना यति छन्, तर हामीले किन मान्छेलाई यहाँ रोक्न सक्दैनौँ, किन काम गराउन सक्दैनौँ, यो फुलको उत्पादन हामी किन यहाँ गर्न सक्दैनौँ, होइन? खसी बोका बाख्रा पालेर किन व्यापक कृषिको फर्महरू खोलेर चाहिँ यसलाई विस्तार गर्न सक्दैनौँ, मान्छेलाई आर्थिक उत्पादनसँग किन जोड्न सक्दैनौँ? यो समस्या हो। किनभने हामीसँग त्यो गर्ने पोलिसी छैन, पोलिसी नै छैन। उद्योगहरू आउँछन्, बन्छन्, विस्थापित हुन्छन्। आज हेटौँडा औद्योगिक क्षेत्र सबभन्दा ठुलो औद्योगिक नगरमा रूपमा रहेको औद्योगिक क्षेत्र कैयन उद्योगहरू विस्थापित भएर गएका छन्। किन त भन्दा उद्योग नीति हाम्रो गलत छ। के गलत छ त भन्दा तपाईँको कच्चा पदार्थ ल्याउँदाखेरि तिर्ने कर र सिङ्गो उत्पादन भएको कपडा किन्ने मूल्य एउटै पर्छ। अनि मान्छेले यहाँ लिएर आएर कच्चा पदार्थ लिएर आएर त्यो उत्पादन गर्दाखेरि उत्पादन कस्ट त बढिहाल्छ, होइन? अनि उत्पादन कस्ट जब बढ्छ मूल्य बढी हुन्छ, त्यसपछि अर्कोसँग प्रतिस्पर्धा गर्न सक्दैन उसले अरू मुलुकबाट आउनेसँग। यी सबै समस्या छन्, हरेक ठाउँमा समस्या छन्। कृषिमा समस्या छ, आर्थिक नीतिमा समस्या छ, होइन, उद्योग नीतिमा समस्या छ। यी सबै समस्याको निराकरण गर्नु पहिले जरुरी छ। अब अहिले त भन्नुहुन्छ भने प्रदेश सभाको त केही पनि छैन, प्रदेशको केही पनि छैन, हामी त बिचमा झुन्डिएका छौँ अहिले। तल स्थानीय तह छ, माथि केन्द्रीय सरकार छ। यो सरकार के गर्ने, कहाँ बस्ने, अब भोलिदेखि त्यहाँ बसेर के गर्ने? अब के पदस्थापन त गरियो, भोलि गर्ने त हामीसँग त कुनै बिजनेस छैन, काम छैन, ऐन छैन, कानुन छैन, कहाँबाट सुरु गर्ने भन्ने कुरै अन्यल छ। त्यसैले पहिले ऐन कानुन बनाउने कुरा त्यति छ। र सुरुमै मलाई के लाग्छ भने ऐन कानुनदेखि नै हामीले परिवर्तन गर्नुपर्छ। एकदमै त्यहीबाट सुरु गरियो भने मात्रै हामीले धेरै नीतिगत निर्णयहरू पहिले गर्नुपर्छ र त्यसका आधारमा अनि बल्ल हाम्रा विकासका कामहरू, परियोजनाहरू सुरु हुन्छ। र अर्को कुरा, म हेफाजतली काम गरेर एकदम चाहिँ नि जस लिने र छिटो काम गर्ने भन्दा पनि व्यवस्थित काम गर्ने, योजनाबद्ध काम गर्ने। मेरो अर्को सिद्धान्त हो, व्यवस्थित र योजनाबद्ध काम गर्नुपर्छ। एक वर्ष ढिला हुन सक्ला, एक वर्षपछि मात्रै काम चाहिँ त्यो काम गर्न सकेला, तर जहाँ जे मन लाग्यो त्यो काम गरिँदैन। हरेक मलाई लाग्छ 13वटा जिल्लाहरूमा सम्भव भएसम्म 13वटा नयाँ सिटीका प्लानिङहरू छ, नयाँ सहर निर्माण गर्ने जुन चाहिँ एउटा मोडल सिटीको रूपमा हुन्छ र त्यो दुनियाँलाई चाहिँ हेर्ने अनुसरण गर्न लागि पनि हुन्छ। कतिपय बस्ती विस्थापित भएर गएका छन्, सखा भएर बाढी पहिरोले सकेर बसिएका बस्तीहरू छन्, ती बस्तीलाई स्थानान्तरण गरेर राख्नु जरुरी छ। यस्ता धेरै कुराहरू छन्, धेरै कुराहरू छन्, होइन? सिङ्गो 13वटा जिल्लाको चाहिँ कनेक्टिभिटीलाई सकेसम्म सहज रूपमा 13वटै जिल्लालाई कसरी जोड्न सकिन्छ यिनीहरूका, होइन, त्यसको काम छ। यी तमाम कामहरू छन्, धेरै काम छन्, धेरै चुनौती छन्, धेरै ठुला ठुला पहाडहरू छन्। तर मलाई के लाग्छ भने जतिसुकै ठुला पहाड भए पनि यदि मान्छेले चाह्यो भने त्यसलाई छिचोलेर निक्लिन सक्छ। चुनौतीका सँगसँगै अवसर छन्, त्यो अवसरलाई हामीले अधिकतम प्रयोग गर्न जरुरी छ, होइन? त्यसैले म यहाँहरू समक्ष मेरो विनम्रतापूर्वक अनुरोध, मैले अघि नै भने मैले निर्देशन भन्दिनँ, विनम्रतापूर्वक अनुरोध के भने मेरो एउटा स्वभाव अत्यन्तै सहज, अत्यन्तै सरल, अत्यन्तै मित्रवत व्यवहार पनि हुन्छ र कामका कुरामा चाहिँ पूर्ण रूपमा सहयोगको अपेक्षा गरेको हुन्छ। काम चाहिँ नि तलमाथि नगर्ने गरी पूर्ण रूपमा सहयोगको अपेक्षा मैले गरेको हुन्छु। यहाँहरू सबैबाट त्यो सहयोग पाउँछु भन्ने पनि मलाई अपेक्षा छ र त्यसै अनुसार हामी यो बसेका छौँ, जहाँ हामी बसेका छौँ, जति दिन बस्छौँ, जति घन्टा बस्छौँ, म त के भन्छु भने कतिपय चाहिँ नि अब सरुवा भएर म 2 महिनापछि जाने अथवा मेरो काम त 1 महिना त हो नि अथवा मेरो 3 महिना त हो नि, म 2 महिना लागि आएको, यो मेन्टालिटीले त हामी काम गर्न सक्दैनौँ। त्यसले एक दिनका लागि आएको पनि एक दिनको जिम्मेवारी कति त्यो काम गर्न जरुरी छ। मलाई त्यस्तो लाग्छ। मैले यहाँहरू सबैबाट त्यो अपेक्षा गरेको छु र एउटा जुन मेरो एउटा स्पिड छ, होइन, त्यो स्पिडलाई जनताले विश्वास गरे, भोट दिएर चाहिँ मलाई प्रदेश सभामा जिताए, पार्टीले विश्वास गर्यो, यत्रो विशाल पार्टी, मभन्दा धेरै सिनियर मान्छे पनि थियो होलान्, तर मलाई किन यो मुख्यमन्त्रीको पदमा सिफारिस गर्यो भन्दाखेरि मेरा कामप्रति विश्वास भएर, म प्रति विश्वास भएर नै गरे हो। त्यसैले यो विश्वासलाई मर्न नदिनुको निमित्त मैले जेसुकै पनि गर्न तयार हुनुपर्छ। सबै जनताको विश्वास, मेरो पार्टीको विश्वास, तपाईँहरू सबैको विश्वास जितेर मैले काम गर्छु भन्ने मलाई विश्वास लागेको छ। यहाँहरूको सहयोगको त्यत्तिकै अपेक्षा पनि गरेको छु। मैले यति मात्रै भने यस धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, डिसलाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।